के त भन्दाखेरि हामीले आज किन हामी विदेशी हौँ, किन विदेशीको पऱ्यौँ भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो। त हामी विभेदमा परेका छौँ, हामीमाथि विभेद छ भन्ने कुरो हामीलाई यहाँ भइरहनुपर्छ जस्तो मलाई लाग्दैन। र हामीले अबको दिनहरूमा गर्नुपर्ने कुराहरू, अबको दिनहरूमा हामीहरू बिचमा हुनुपर्ने कुराहरू, जात जाति भित्र हुनुपर्ने, हामीले क्षेत्रीय ब्राह्मणलाई पनि उनीहरूलाई टाढा राखेर उनीहरू चाहिँ केही जिरो बनाएर हामी चाहिँ माथि जानुपर्छ भन्ने हाम्रो भनाइ होइन। उनीहरूसँगै उनीहरू सोच गर्ने, हामीहरू उनीहरूको सम्मानमा हामी जानुपर्छ। हामीमाथि विभेद भएछ, हामीमाथि हामीलाई राज्य सत्तामा हामीमाथि भएको विभेदलाई अन्त पार्नुपर्छ। जस्तै फर इक्जाम्पल हामी यहाँ विदेशमा छौँ, हामी अर्थतर्फमा छौँ, यहाँ विदेशमा हामी रहेर हामीले यहाँ कुटनीति नियोगमा आएर हामी हेरौँ, जुनसुकै देशमा हामी हेरौँ, कुनै देशमा हाम्रो राजदूत भनेको कुनै जनजाति देखेको अवस्था छैन। एउटा चाहिँ कहाँ देखेको छैन, कोरियामा कमान सिंह लामा भनेर एउटा देखेको छौँ। अरू त्यो जनजाति के हामी क्यापेबल, हाम्रो मान्छेहरू सक्षम छैन, छन् त हाम्रो मान्छे, उनले दिन चाहँदैन। त हाम्रै मान्छे भरौटे, हाम्रा जनजातिहरूले हामीले ब्राह्मणलाई हामीले गाली गर्ने होइन, हामीले कसलाई गाली गर्ने, हाम्रै जनजातिलाई गाली गर्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो जनजाति किन उनीहरूको पदको लोभमा आफ्नो चाहिँ तपाईँको चाहिँ आफ्नो मान्छेले केही पाउँछ कि, आफूले के गर्न पाइन्छ कि, उनीहरूको पुच्छर लागेको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा पुगेको कारण भनेको हाम्रै जनजाति हामी एक हुन नसकेको कारणले गर्दा हामी यो अवस्थामा पुगेको हौँ। किन होस् भन्दाखेरि हाम्रा मान्छेले उनका पुच्छर भएर हिँडेका छन्। ए काङ्ग्रेसले म त काङ्ग्रेसले मबाट केही पाउँछ, काङ्ग्रेसबाट हामीले चाहिँ त्यहाँ त्यो पार्टीमा लागेर म पनि के हुन्छ कि, मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो मान्छेको स्वार्थको लागि ती मान्छेहरू हामी सबै विभेदमा परेका छौँ। ए हामी जनजाति यो भने भन्ने भएको भए हामी एक ठाउँमा अहिले सबै एक ठाउँमा उभिन सक्यौँ भए केही न केही देशमा परिवर्तन अवश्य हुने, नहुने छैन। हिजो माओवादीले तपाईँको 10 वर्ष जनयुद्ध गर्यो, त्यत्रो हाम्रो जनजातिहरू मारे, यहाँ जनजाति मात्र होइन, यहाँ अरू जातहरू पनि मारेका छन् होइन, गैर जनजाति मात्र होइन, सबै जातहरू मारेका छन्, त्यही मात्र नै जनजातिहरू धेरै मरेका छन्। अब उनले 10 वर्ष जनयुद्ध गरेर ऊ सरकारमा पुगेर पनि यिनले के गर्नु खोज्यो भन्दाखेरि जात जाति र जनजातिभित्रै मात्रै फाटो गर्ने कामहरू माओवादीले गरेको अवस्था हो। उनलाई हामीले विश्वास गरेका थियौँ, माओवादीलाई पनि हामीले के त भने यिनले जातीय मुक्तिको कुरा गर्यो, वर्गीय मुक्तिको कुरा गर्यो, त्यो मुक्तिको कुरा गर्दा गर्दा यो माओवादी ठिक छ भने हामीले अफकोर्स हामीले पनि यहाँबाट मनन गरेका थियौँ, तर पनि त्यो हुन सकेन। अन्ततः गएर के भयो भन्दाखेरि जस्तै फर एक्जाम्पल मगरभित्र मगर फुटाउनु खोज्यो, मगरभित्र पनि के भने मगर पनि एउटा चाहिँ तपाईँको मगरको जात जातभित्र तपाईँको उनीहरूभित्र पनि फुटाउने चाहिँ उनीहरूले माओवादीहरूले नै कोसिस गर्नु पऱ्यो। अब जस्तै धर्मको विषयमा, अहिले धर्मको विषयमा पनि मगरहरूलाई तपाईँको उनको चाहिँ तपाईँको प्राकृतिक चाहिँ धर्म नै कसैले अब बुद्धिस्ट भनेर हिँड्छ, कोही हिन्दू नै भनेर हिँड्ने छ, त्यो भित्र नै विभाजन कसले गर्ने, यिनीहरूले गरेको हो। के त भन्दाखेरि हामीमा एकता हुन नदिनको लागि यिनीहरूको षड्यन्त्र उनीहरूले गरिरहेको छ। ती कुराहरूलाई हामीले बुझेर तब हामी एक ठाउँमा हिँड्नुपर्ने जरुर छ जस्तो मलाई लाग्छ। र मेरो भनाइ कहाँ हो त भन्दाखेरि यहाँ जति कतिपय साथीहरू सङ्घीय समाज पार्टीभित्र होला अथवा नहोला, तपाईँले पार्टी भन्ने कुरो त भोलि यो पार्टीले पनि यो मुद्दा छोड्दै गयो, हाम्रो यो जुन सङ्घीय समाजवादी फोरमले पनि जुन जातीय मुक्तिको कुरा छोडिदिएको, वर्गीय मुक्तिको कुरा छोडिदिएको भने यो पार्टीभित्र हामीले रहन सक्छौँ जस्तो मलाई लाग्छ। तर पार्टी फेर्दै, पार्टी भनेको यो लुगा चाहिँ फेर्दै जस्तो कुरा होइन। तर हामीले आफ्नो पार्टीलाई पनि पार्टीले गरेका गल्तीहरू, पार्टीले के के कुरामा उनले गल्ती गर्छ, के के कुरामा उनले चाहिँ राम्रो गर्छ, यी कुराहरूले हामीलाई चाहिँ हामीले यहाँबाट चाहिँ यहाँ फस्टिने हामीले आउटडोर दिन सक्यौँ भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै अहिले चाहिँ युरोपबाट चाहिँ हाम्रो चाहिँ वैकल्पिक केन्द्रीय सदस्य पिजी शेर्पाजी हुनुहुन्छ, उहाँलाई पनि म एउटा आग्रह गर्छु, यहाँ तपाईँ हामी यहाँ चाहिँ सङ्घीय समाज पार्टी पोर्चुगलका साथीहरू हुन्छ, अरू देशका साथीहरू पनि यहाँ हुन्छ, जर्मनको हुन्छ, युएको हुन्छ, उहाँ पनि यहीँ हुनुहुन्छ। हामीले युरोपको सङ्घीय समाज पार्टीलाई अब छिटोभन्दा छिटो अधिवेशनमा लगेर नयाँ कार्य समिति गठन गरेर युरोपका हामी बिचमा एक आपसमा नेटवर्क हामीमा के के भइरहेछ, हाम्रो गतिविधिहरू, जस्तै अब तपाईँहरूले जस्तै यहाँ चाहिँ महिला, जस्तै अब महिलाको संस्कृत विभाग, विभिन्न विभागहरू खोल्नुभयो, त्यस्तो किसिमको विभागहरू हामी बेल्जियममा खोल्न सकेका छैनौँ। त्यो नेटवर्कहरू भनेको हामीले गरेर अथवा कसरी चाहिँ हामीले सदस्यहरू बढी बढाउने, कसरी हामीले तिनीहरूलाई हाम्रो कुराहरूलाई बुझाउने, कतिपय कुराहरू हाम्रो जनजाति के छन् भन्दाखेरि अब भाषण भनेपछि सुन्न पनि चाहँदैन उनलाई, करिब भाषण भन्दा बरु खाना पिउने अनि उसले पऱ्यो भने जाँडसाँड खाएर झडसड गर्न हामीहरू चाहिँ अलि अगाडि छौँ होइन। त्यो हामीलाई के छ भने भाषण भन्ने कुरो सुन्यो भने ए यस्तो भाषण सुन्नुपर्ने के हो के हो यो यहाँ आएर के को राजनीति गर्ने भनेर भन्छ।
अब भन्नु के हुन्छ, उनीहरू फेरि के उनीहरू भनेको कुन कुरा केमा को मान्छे के कुरो गर्दैछ भने उनीहरूले बुझ्छ। उनीहरू भनेको ए यो रहेछ, उनीहरू भनेको भित्रभित्र उनीहरूले प्लान गरिसकेका हुन्छ। हामी चाहिँ के भने ल यस्तै साथी हो, हामीमा विभेद छ, हामीले चाहिँ यो कुराहरू गर्नुपर्छ, हामीले एक भर चाहिँ यो भोइस दिउँ भन्दाखेरि ए यो कहाँ यहाँ आएर विदेशमा राजनीति गरेर राजनीति गरेर नेपालतिर जाऊ भनेर हाम्रो जनताले यो कुरा गर्छ। तर उनीहरू भनेको भित्रभित्र ल है भनेर उनीहरू त्यहाँ भेरी एक्टिभ, तिनीहरू भनेको धेरै तगडा छ। तर हामीमा के छ भन्दाखेरि भाषण भन्ने बित्तिकै केही कुरा सुन्नु नै पर्छ, कति कुरा नौलो कुराहरू गरेका हुन्छन् मान्छेले होइन। त्यो भएको कारणले हाम्रा मान्छेले यो शिक्षा दिन र तपाईँहरूलाई नै पोर्चुगलको साथीहरू म के भन्छु भन्दाखेरि हाम्रा यो अब जुन पार्टीभित्र बस्नुभएका साथीहरू हुनुहुन्छ, यो महिना दिन 2 महिनाभित्र चाहिँ तपाईँहरूले प्रशिक्षणहरू दिने र त्यो प्रशिक्षण दिनको लागि केन्द्रबाट चाहिँ होस् अथवा युरोपमा चाहिँ अहिले चाहिँ वैकल्पिक केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, युकेमा नि हुनुहुन्छ चाहिँ उहाँहरूलाई ल्याएर हामीले अन्तर्क्रियाहरू गर्ने होइन, अथवा त्यो हामीले गर्न नसक्ने स्काइपबाट चाहिँ हाम्रो केन्द्रका चाहिँ केन्द्रीय नेताहरूबाट चाहिँ हामीले स्काइपबाट चाहिँ स्काइप कन्फरेन्सहरू गरिरहने, यस्तो गर्न सक्यौँ भने अझ हामी सशक्त हुन्छ कि जस्तो मेरो आफ्नो विचार थियो र मेरो भनाइ थियो। यो गर्नको लागि यहाँलाई म आग्रह गर्छु। अब म त अब हिजो कुनै पार्टीभित्र हो, नेपालमा हुँदाखेरि म पनि कुनै पार्टीमा थिएँ, अहिले आएर चाहिँ म विदेशमा आएर पनि म चाहिँ तिनीहरूकै झोला बोक्नुपर्ने, फेरि उनीहरूकै कुरा सुन्नुपर्ने, त्योतिर म लाग्दिनँ भनेर म कुनै पार्टीभित्र आबद्ध भएर म बसिनँ। हुँदै जाँदाखेरि एउटा सङ्घीय समाज पार्टी चाहिँ गठन भयो। यो सङ्घीय समाज पार्टीको यो विधान र त्यो विधान पढ्दै जाँदाखेरि मलाई चित्त बुझेको कारणले म यो पार्टीभित्र म आबद्ध भएर बसेको छु। र अब यो पार्टीलाई पनि तपाईँ हामी जस्तै मान्छेले नै अगाडि बढाउनुपर्छ, तपाईँ हामीले बढाउनुपर्छ भने अर्थात् तपाईँ हामीले यहाँबाट सकेसम्म तपाईँको एकजना, तपाईँ मेरो एकजना परिवारले, मैले तिनजना मेरो फ्यामिलीले मात्र, मेरो परिवारलाई मात्र नेपालमा ल है यो पार्टीलाई चाहिँ यो पार्टीले लाग्नु पर्यो, यो पार्टी भने यो हो भन्न सक्यौँ भने तपाईँ हामीले यहाँ भएको मान्छेले मात्र त्यहाँ केही गर्न सक्यौँ भने केही न केही मान्छे हाम्रो पार्टीभित्र भोलि भोटर्सकै हिसाबले पनि हामी अलिकति माथि जान्छ जस्तो मलाई लाग्छ। अब यहाँ चाहिँ सङ्घीय समाज पार्टी भन्ने उहाँ चाहिँ बाउ पनि काङ्ग्रेस, आमा पनि चाहिँ एमाले, अब चाहिँ भाइ ऊ भन्दा त्यो त राम्रो भएन, फेरि हामी मात्र भएर त भएन नि। त्यो भएको कारणले हामीले सक्यौँ भने आफ्ना मान्छेहरूलाई, आफ्ना परिवारका मान्छे, आफ्नो परिवारको सदस्यहरूलाई ल यो हो हाम्रो मुद्दा, यो हो भनेर यसरी जानुपर्छ जस्तो मलाई लाग्छ। र अब जस्तै यहाँ तपाईँहरूले विभिन्न भातृ सङ्गठनहरू खोल्नु भएको छ, त्योहरू पनि एक्टिभ गराउनु, त्यसको जुन भातृ सङ्गठन खोलेको भातृ सङ्गठन त्यो जुन भनौँ न अब महिलाको खोल्नु भएको छ तपाईँले संस्कृत, त्यसलाई एक्टिभहरू गरेर त्यो खोलेर मात्रै त्यसरी राखेर चाहिँ त्यसलाई सुधार राखेर भने त्यो फेरि अर्थ केही पनि रहन्न। त्यसलाई पनि त्यसको सदस्य बनाएर जस्तै तपाईँले अहिले विभिन्न चाहिँ तपाईँको बनाउनु भएको छ यहाँ, तर त्यसलाई पनि फेरि एक्टिभ गरौँ, त्यसलाई पनि फेरि सदस्य बनाएर भने मतलब त्यसले अब महिलाले महिलाको लागि सदस्य बनाउनु पर्यो, संस्कृत विभागलाई संस्कृत विभागका साथीहरूलाई सदस्य बनाउनु पर्यो। त्यो सदस्यहरू बनाएर मान्छेले यदि सदस्य बनाउन सकिनु भने के हुन्छ भने कोही मान्छे के हुँदो रहेछ भने म आफूले चाहिँ अनुभव गरेको बेल्जियममा के भने म चाहिँ दाइ म पनि यो पार्टी, म त दाइ तपाईँको कुरोमा एकदम यो चाहिँ ठिक रहेछ भने, तर हामीले त्यो चाहिँ के दिनु पर्यो, सदस्यता दिनु पर्यो। जब सदस्य दिइसकेको के त ए म त मेरो पार्टी दिनु है, म चाहिँ यो पार्टीभित्रको अब चाहिँ सदस्य भए मेरो पनि चाहिँ जिम्मेवारी छ, यो पार्टीको कुरा चाहिँ म पनि त्यहाँबाट झन्डा बोक्छु भनेर। जस्तै एनआरएनको म एउटा उदाहरण दिन्छु तपाईँको, एनआरएन हाम्रो चुनाव भयो, चुनाव भन्दा के भयो भन्दाखेरि त्यो पार्टीको कुराहरू भयो त्यहाँ हामी जनसम्पर्क समितिसँग नै चाहिँ कोलिसन भएर हामी गयौँ र हाम्रा पार्टीको साथीहरूले केही साथीहरूले जिताउन हामी सफल भयौँ। जस्तै बेल्जियमबाट जिताउन सफल भएको भन्दा हामी चुनावमै गएर चाहिँ सफल भएका हाम्रो आइसिसी सदस्यमा नेत्रबहादुर मगर, त्यसै गरी कोषाध्यक्षमा आङमाया लामा, सदस्यहरूमा चाहिँ तपाईँ हाम्रो दुईजना तिनजना सदस्यहरू हामी जिताउन सफल भयौँ। र अब अरू अरू पोस्टहरूमा हाम्रो मान्छे नभएको कारणले गर्दा पनि हामी त्यो ठाउँमा हामीले एट्याक गर्न सकेनौँ। त्यो समयमा हामी मैले के अनुभव गरेँ भन्दाखेरि म त दाइ यो त हो, तर म त यो पार्टीभित्र सदस्य त म त छुइनँ नि, तपाईँले अब मलाई फेरि उम्मेदवार दिएर मलाई भन्ने खालको कुरा पनि आयो क्या तपाईँको। त्यो भएको कारणले सदस्यता दिनु भनेको चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने मेरो बुझाइ। त्यो भएर तपाईँहरूले पनि यो पहलहरू गर्नुहोस् भन्ने मेरो आग्रह होइन। त्यो हुँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि आफ्नै पार्टीलाई मजबुत बनाउनको लागि नै र त्यो जुन चाहिँ तपाईँहरूको महिलाको लागि महिलाहरूलाई एक्टिभ गराउनु पऱ्यो, अब उता चाहिँ अब तपाईँहरूको चाहिँ युवाको लागि युवाहरू एक्टिभ गराउनु पऱ्यो होइन, आफ्नो पार्टीका चाहिँ साथीहरूले पार्टीका साथीहरूबाट एक्टिभ गराउनु, सबै क्षेत्रबाट यसरी एक्टिभ भयो भने यो पार्टी सशक्त हुन पनि सक्छ। जस्तै युरोपको लागि तपाईँ हामी यहाँ युरोपमा भएर मात्रै, युरोपबाट अघि मैले भने नेपालको लागि हामीले दिन सक्ने भौतिक अब सक्ने भनेको आर्थिक र नैतिक समर्थन हामीले दिने हो, भौतिक समर्थन हामीले दिन सक्छौँ। हामी भौतिक भन्दा यहाँ बसेको मान्छे भएर कुनै समय हामी त्यहाँ भौतिक सहयोगहरू हामीले दिन सक्ने त्यहाँ दिउँला होइन, त्यो बेग्लै कुरो छ। तर हामीले त्यो चाहिँ केही थोर थोरै भए पनि त्यहाँ पार्टी चलाउन अहिले भन्ने वास्तवमा भने हाम्रो पार्टी भनेको एकदम चाहिँ तपाईँको नयाँ पार्टी भएको हिसाबले त्यहाँ के भने आर्थिकको ठुलो समस्या छ। आर्थिकको समस्या भएको कारणले अहिले जस्तै घरको चाहिँ तपाईँको भाडा कुराहरू छन्। अब कतिपय हाम्रै पार्टीका चाहिँ नेताहरू तपाईँले सुन्नुभएको छ, पार्टीका नेताहरूले तपाईँको चाहिँ उनीहरूलाई आर्थिक बस्नको लागि घर चाहिने, बाल चाहिने भएको कारणले गर्दाखेरि उहाँहरू पार्टी छोडेको तपाईँहरूलाई पनि थाहा होला होइन। त के भन्छु भन्दाखेरि हामीले जस्तै अब यहाँ पोर्चुगलको साथीहरू सुनेको चाहिँ एकमात्र चाहिँ कोठाको चाहिँ अब त्यहाँको रेन्ट चाहिँ हामी पठाउँदैछु भनेर मैले सुनेको छु होइन। त्यस्तै हामी बेल्जियमले पहिला पहिला पठाइसकेको छौँ र अब पनि फेरि त्यो पहलहरू हामीले गर्नेछौँ। र अब कुरा रह्यो यो चाहिँ पार्टीलाई तपाईँ हामी सबैले उनले गरेको गल्ती, पार्टीले गरेको गल्ती, पार्टीले जुन जुन कुराहरू गर्छ यसको लागि हामीले एउटा चाहिँ यस जस्तै अघि मैले भने उहाँलाई चाहिँ केन्द्रीय सदस्यज्यूलाई भने उहाँ अहिले युरोप सङ्घीय समाज युरोपको उहाँ अध्यक्ष हुनुहुन्छ, अहिले उहाँ संयोजक हुनुहुन्छ। उहाँलाई मैले आग्रह गर्छु र यहाँ साथीहरू पनि हामीले छिटोभन्दा छिटो यो युरोपको अधिवेशन गरेर त्यो अधिवेशनबाट हाम्रो राम्रो किसिमको क्यापेबल मान्छेहरू लिएर आएर, मैले उहाँलाई क्यापेबल छैन भन्न खोजेको नि, उहाँ वैकल्पिक केन्द्रीय त्यसै पनि उहाँ आउनुहुन्छ भने उहाँले किन चाहिँ तपाईँको फेरि यहाँ चाहिँ तपाईँको युरोपको चाहिँ सङ्घीय समाज युरोपको चाहिँ अध्यक्ष खाइरहने, त्यो त्यति जरुर मलाई लाग्दैन। उहाँ ती सम्मान हुन आउँदैन। त्यही भएर छिटोभन्दा छिटो तपाईँ हामी छलफल गरेर तपाईँ हामी बिचमा वास्तव भन्यो भने तपाईँ हामी बिचमा भने अब यहाँ कति साथीहरू चाहिँ सङ्घीय समाजका कतिपय साथीहरू हुनुहुन्छ, अब हामी बिचमा कुनै कम्युनिकेसन हामी बिचमा त्यो सहकार्य कम्युनिकेसनहरू नभएको जस्तो मलाई लाग्छ। त्यो कम्युनिकेसनहरू गरेर हामी युरोपमा भएका जति पनि देशहरूमा भएका सङ्घीय समाजवादका साथीहरू मिलेर छिटोभन्दा छिटो हामीले एउटा अधिवेशन गरेर नयाँ किसिमका नयाँ साथीहरू ल्याएर नयाँ साथीहरू आएपछि जोस, एउटा जाँगर, एउटा चाहिँ उत्साह, एउटा आफ्नै किसिमको उत्साह हुन्छ। जस्तो चाहिँ अब हामीले युरोप सेवा सङ्घको अधिवेशन गऱ्यौँ, अब उहाँले प्रतिबद्धता जाहेर गरेर म यस्तो गर्छु, अब यति वर्ष म 3 वर्षभित्र म यो यो काम गर्छु भनेर एउटा प्रतिबद्धता त दियो नि त उहाँले, जे पनि गरे पनि नगरे पनि। त्यो हिसाबले छिटोभन्दा छिटो म उहाँलाई नै आग्रह गर्छु त्यो समयमा हामीले आफ्ना केन्द्रीय नेताहरूलाई यहाँ लिएर आएर हामीले यो अधिवेशन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब जुन आज स्वागत र सम्मानको जुन कार्यक्रम राख्नुभएको छ पोर्चुगलका सङ्घीय समाजका मित्रहरूले, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
प्रथम त म पहिले हाम्रा जुन आमन्त्रित पाहुनाहरू आज जसरी शेर्पा कार्यक्रममा जुन उहाँहरूको अधिवेशन आउनुभयो र त्यसमा अहिले नयाँ तेस्रो अधिवेशन नवनिर्वाचित पदाधिकारीहरूलाई उहाँहरूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। र यसपछि अब हामीले यो कार्यक्रम सठिक र छोटो समयमा किन राखेको पनि हो भने हाम्रो सङ्घीय समाज अन्तर्गत एउटा आदिवासी जनजाति महासङ्घ सम्बद्ध शेर्पा जुन युरोपभरिका आउनुभएको छ र जसले आज वर्तमान देशको परिस्थिति र हामी आदिवासी जनजाति र पीडित सम्पूर्ण जात जातिहरूको लाई हामीले कतिसम्म उत्पीडन छ र त्यसको भूमिका के हुन्छ र पोर्तुगालमा स्थापना भएको सङ्घीय समाज पोर्तुगालबाट चाहिँ उहाँहरूबाट के ज्ञानहरू पाउन सकिन्छ होला भन्ने चासोको साथ हामीले जुन कार्यक्रम राख्यौँ र जो उहाँहरूले दिनुभएको अमूल्य सुझाव सल्लाहलाई हामीले हृदयमा गर्दै र आउँदा दिनहरूमा जसरी एउटा राजनैतिक पार्टी सङ्घीय समाज भएको कारणले पनि युरोपभरि रहेका जति पनि हामी सङ्घीय एउटा पहिचानवादी शक्तिहरू छौँ तिनीहरू एकजुट र एकता भएर अगाडि बढ्नुपर्ने हुन्छ। जसै अघि राजनैतिक पार्टी एउटा हामीले किन रोज्यौँ भन्दा एउटा पार्टीको खास गरी सैद्धान्तिक पक्ष र वैचारिक स्पष्टता र क्रियाशील कार्यकर्ता र सम्पूर्ण नामबद्ध हाम्रा शुभेच्छुकहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र सम्पूर्ण युरोपभरिका सङ्घीय र पहिचानवादीहरूले कसरी एकत्रित बनाएर अगाडि बढाउन सकिन्छ, हाम्रा यही कुरालाई चाहिँ अलिकति सोचेर अगाडि बढ्नको लागि हाम्रा युरोप संयोजक विजय दाई हुनुहुन्छ, उहाँले पहल गर्नुहुनेछ भन्ने आशा राख्दछु। र म धेरै कुरा भन्न चाहन्न र राख्नु पनि चाहन्न, किनभने अब हामीहरू भोक पनि लागिसक्यो। र म यति चाहिँ भन्न चाहन्छु, र हाम्रो एउटा पहिचानको मुद्दा लिएर हामी हिँडिरहेका छौँ। त्यो पहिचानमा हामीले आफूले धेरै बुझ्नुपर्ने कुरा के छ भने पोर्तुगलमै पनि क्षेत्री बाहुन साथीहरूले हामीले समेट्न सकेका छैनौँ। हामीले जातिवादीको यो जातीय पार्टी हो, यो जनजातिको पार्टी हो, यो थेप्चेरीको पार्टी हो भन्ने कुरा अलिक लागिरहेको छ। र त्यसलाई हामीले कसरी चाहिँ यो जनजातिको पार्टी होइन, सबै समानुपातिक सम्पूर्ण जनता र उत्पीडित पीडित जातिहरूको हो भनेर कसरी गर्ने? र त्यसमा हाम्रा केन्द्रीय नेताहरू जो जो हुनुहुन्छ उहाँको जुन वक्तव्य, उहाँको भाषणहरूले पनि धेरै असर पारिरहेको छ। र त्यसले चाहिँ अलिकति सम्पूर्ण जात जाति र जनजातिकोलाई सबैलाई हामीले उठाउन सकेन भने, खसरलाई र बाहुनहरू पनि पीडितहरूलाई पनि हामीले उठाउन सकेन भने हाम्रो एजेन्डालाई अगाडि हामी मात्रै जनजाति भएर अगाडि बढ्न सक्दैनौँ। र तिनीहरूलाई अगाडि बढाउनको लागि हाम्रा केन्द्रीय नेताहरू होस्, चाहे हामी जो यहाँ छौँ, हामीले बाहुनलाई गाली गरेर होइन, हामीले बदला लिएर होइन, अब हामी बदलिनु परेको छ। हामी बदलिएर हाम्रो पहिचानको मुद्दा भन्ने कुरा अन्यायबाटै सुरुवात भएको हो र इतिहासले निर्माण गरेको घाउलाई हामीले अवश्य पनि आफू आफैमा परिवर्तन बदलेर चाहिँ परिवर्तन गर्न आवश्यक छ भन्ने ठान्दै मेरो यो सानो मन्तव्यलाई यही बिचमा नै अनुमति माग्दै आजको कार्यक्रम यही समावेश गर्न चाहन्छु। धन्यवाद।